चर्चित ज्योतिषको भविष्यवाणी, रबि लामिछाने रिहा हुन्छन्, जेल जाँदैनन्।
भित्री चलखेल भयो भने म जान्दिनँ, तर रबि लामिछानेको ग्रह गोचरको अनुसार मैले बोल्दिँदा रबि लामिछानेको बृहस्पति वक्रीको अवस्थाले बिग्रेको डामाडोल भएको हो। अब यी छुट्छन्। यिनको कुण्डलीको दशम भावमा अहिले गएर अङ्गारक दोषको युति बनिराख्दा अब राहुले केही दिन पछाडि उता छोड्छ र दशम भावको मङ्गल आफैमा पावरफुल भइसके पछाडि राजा ज्ञानेन्द्रको पो पालो आयो कि भन्ने स्थिति ग्रहले देखाइरहेछ।
रबि लामिछाने छुट्छन् भन्नुभयो नि तपाईँले, फेरि काठमाडौँ जिल्ला अदालतमा पनि मुद्दा छ, ठाउँ ठाउँमा मुद्दा छ नि त गुरु।
होइन, मैले भने त भित्री षड्यन्त्र नै म जान्दिनँ, ग्रहको आधारमा मैले बोल्नुपर्छ। ग्रहको आधारमा बृहस्पति ग्रहले रबि लामिछानेलाई अप्ठ्यारो पारेको र त्यही बृहस्पतिले छुटाउँदैछ। बालेनको बृहस्पतिले हंसयोग बनाएको छ हो। यिनको कुण्डलीमा अहिले राज्य भावको मालिक अलिक गडबड चल्दैछ हो। गडबड चल्दाखेरि यी विवादमा आउँछन्, यिनलाई अलिकति नराम्रो अवस्थाहरू बनाइँदैछ बालेनलाई। यो ग्यारेन्टी हेर्दै जानु, केही दिन पछाडि आउँछ पक्का। बालेनलाई अलिकति नराम्रा झुटा आरोपहरू लगाउन सकिन्छ।
अहिले चलिरहेको विषय जुन रबि लामिछानेको, तपाईँले भन्नुभएको थियो कि निकिताका ग्रहहरूले रबिलाई अलिकति गाह्रो परिरहेको छ भन्नुभएको थियो होइन, रबिका पनि ग्रह राम्रो चलिरहेको छैन भन्नुभएको थियो। आज मात्रै रबि लामिछानेको थुनछेक बहस चाहिँ सकिएको छ, अब चाहिँ आदेश आउन चाहिँ बाँकी छ। अब के होला गुरु रबि लामिछानेको?
मैले अस्तिदेखि भनिरहेको छु तपाईँहरू सबैलाई, रबि लामिछाने छुट्छन्। भित्री चलखेल भयो भने म जान्दिनँ, तर रबि लामिछानेको ग्रह गोचरको अनुसार मैले बोल्दिँदा रबि लामिछानेको बृहस्पति वक्रीको अवस्थाले बिग्रेको डामाडोल भएको हो। अब यी छुट्छन्, प्रतीक्षा गर्नु तपाईँ, छुट्छन्। यदि भित्री चलखेल अब भित्रै षड्यन्त्रै मार्नै खोजेका हुन् भने त म के भन्नु र, होइन? मर्ने नै ग्रह चाहिँ होइन, तर जे होस् ग्रहले अप्ठ्यारो पारेको हो।
तर ग्रह
यदि ग्रहलाई नै हामीले साबित मान्ने हो भनेदेखि यिनी छुट्छन्, पक्का छुट्छन्।
त्यसो भए अहिले चाहिँ रबि लामिछानेका ग्रहहरू चाहिँ बिग्रिएका छैनन्।
अस्ति भर्खरैदेखि हाम्रो निकिता, हाम्रो रबि लामिछानेको श्रीमतीको जन्मदिनदेखि उहाँको बृहस्पतिले आफ्नो ठाउँलाई निर्धारण गर्दैछ भने त्यसले श्रीमानको हाउसलाई अलिकति राम्रो बनाउँदैछ होइन। त्यो कारणले पनि रबि लामिछाने छुट्ने सक्ने सम्भावना ज्यादा। मैले धेरै अगाडि भनिदिएको तपाईँहरूलाई। अब यो देशमा चलखेल धेरै हुन्छ, त्यो म केही भन्न सक्दिनँ, रबि छुट्छन्।
यो भन्दै गर्दा त धेरै खुसीको खबर भयो नि त रबि लामिछाने समर्थकप्रति।
होइन, अब समर्थन त उहाँहरूलाई राम्रै हो, हामी नराम्रो भन्दैनौँ। अब उहाँहरूले बुझ्नु कसरी हुन्छ त्यो पनि छ।
हजुर, जस्तो अब यो सरकार पनि छ क्या, सरकारको विरोध पनि भइरहेछ, सरकारले प्रतिशोध साँधो रबि लामिछानेलाई भन्ने पनि छ। अब सरकारको यो जुन सरकारले देखाइरहेछ यसको पनि आयु कति हो होइन भन्छ।
यस्तो छ, म सरकारको विषयमा अस्ति फेल खाइसकेँ, मैले सिधै भन्नुपर्छ तपाईँहरूलाई हो, फेल खाएँ नि त। कार्तिक 15 गतेदेखि उता ढल्छ भनेको अहिलेसम्म ढल्या छैन होइन। किन ढलेन भन्दा शेर बहादुर देउवा पनि शनि, केपी ओलीको पनि शनि, अनि शनि नै योपालि अप्ठ्यारो स्थितिमा छन् भनेदेखि यिनीहरूको त सत्ता नहत्तिने रहेछ। तर अस्ति भर्खर ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रको कुण्डली पनि हेरेँ है मैले, 4-5 दिन भयो आज कुण्डली हेरेँ।
ए पूर्व राजा ज्ञानेन्द्रको कुण्डली हेर्नुभयो तपाईँले?
हेरिसके पछाडि यिनको कुण्डलीको दशम भावमा अहिले गएर अङ्गारक दोषको युति बनिराख्दा अब राहुले केही दिन पछाडि उता छोड्छ र दशम भावको मङ्गल आफैमा पावरफुल भइसके पछाडि राजा ज्ञानेन्द्रको पो पालो आयो कि भन्ने स्थिति ग्रहले देखाइरहेछ। बुझ्नुभयो नि?
हजुर,
दशम भावमा राहु र मङ्गलको अवस्थाहरू हेरे, त्यो राज्य भावलाई पनि मान्छ र मङ्गल र राहुको अवस्था एकै ठाउँमा छन्। अब राहुले केही दिन पछाडि अलिकति त्यहाँनिर व्यवस्थापन मिलाइदिन्छ र अनि राजा ज्ञानेन्द्रको ग्रह पो यहाँ त एकदम पावरफुल होला जस्तो बुझिरहेको छु त। मङ्गलले नेतृत्व लिन पो खोज्दैछ त राजा ज्ञानेन्द्रको कुण्डलीमा त।
अहिले त्यसरी उ भइरहेछ,
अलिकति आफू बसेको कुर्सीबाट थोरै पाइला टेक्ने हो भने राजा ज्ञानेन्द्र ग्यारेन्टी लेखेर राख्नु, यिनलाई मङ्गलले नै राजा बनाइदिन्छ।
फेरि राजा बन्ने।
फेरि राजा बन्ने ग्रह नजिकै रहेछ। मङ्गल ग्रहलाई यिनले अलिकति अब उनको कुण्डलीमा मैले खोजे अनुसार मङ्गलको त्यति धेरै पावर पनि छैन, बनाउनु पर्यो पावरफुल होइन। र यी बसिरहे क्या धेरै, मुन्टो मात्र हल्लाएर बस्ने होइन नि त। अब त्यो ग्रहले त आफ्नो कर्म पनि गर भन्छ नि त, ग्रह अनुसारको कर्म गर्ने हो कि अब अलिकति, किनकि यहाँ मङ्गल नराम्रो भइदिएको थियो भने राजा ज्ञानेन्द्रलाई योगी आदित्यनाथको निमन्त्रणा हुने थिएन, गगन थापा र आर्जु राणा गएर योगी आदित्यनाथलाई भेट्ने थिएनन्। भित्र खिचडी पाकिराखेको छ है, भित्र एकदम राम्रो खिचडी पाकिरहेको छ। राजा ज्ञानेन्द्रको मङ्गलले राज्यमा खिचडी बनाइदिइराखेको छ। अब यहाँ राजावादीहरू अलिकति खुसी हुने दिन पो नजिकिँदैछ कि मैले देख्दाखेरि, यदि मैले हेरेको कुण्डली, यदि मलाई पठाइदिएको राजा कुण्डलीले ज्ञानेन्द्रको कुण्डली सत्य हो भनेदेखि राजा ज्ञानेन्द्रको मङ्गल ग्रहले राज्य खोज्दैछ, नजिकिँदैछ।
पुरै एक्सक्लुसिभ खुलासा गरिदिनु भयो क्या आज तपाईँले।
मैले भन्नै पर्छ हैन। अब मलाई यति भन्दै राजावादी भन्लान्, म देशको राम्रा व्यक्तित्वहरूको सपोर्टर हो
हो, बालेनको सपोर्टर तपाईँ, हर्कको सपोर्टर हो।
है। अब म भन्दै बालेनको बृहस्पतिले हंसयोग बनाएको छ हो। यिनको कुण्डलीमा अहिले राज्य भावको मालिक अलिक गडबड चल्दैछ हो। गडबड चल्दाखेरि यी विवादमा आउँछन्, यिनलाई अलिकति नराम्रो अवस्थाहरू बनाइँदैछ बालेनलाई। यो ग्यारेन्टी हेर्दै जानु, केही दिन पछाडि आउँछ पक्का। बालेनलाई अलिकति नराम्रा झुटा आरोपहरू लगाउन सकिन्छ हैन।
जेल नै जान्छन्, हिरासतमै, त्यस्तो स्थिति आउँछ कि आउँदैन?
त्यस्तै चाहिँ छैन, त्यति सजिलो चाहिँ छैन। बालेनको हंसयोग हो, यिनीहरूले सक्दैनन्। हंसयोग नेपालमा राजनीति गर्ने कसैको पनि छैन, एउटा बालेनको हो होइन। प्रधानमन्त्री भयो भने अरू चाहिँ जेल जान सक्छन् होइन। बालेनको भित्री केही न केही यो राज्य भावको मालिकले चाहिँ उसलाई भित्री रूपमा केही न केही गरे गरे भन्दै अर्कै नयाँ तरिकाको केही न केही गर्न खोज्दैछन् र यही क्रममा उनलाई अलिकति नराम्रो बनाउन सकिन्छ। यो अवस्था आउँदैछ बालेन शाहको।
जस्तो अघि रवि लामिछाने छुट्छन् भन्नुभयो नि तपाईँले, फेरि काठमाडौँ जिल्ला अदालतमा पनि मुद्दा छ, ठाउँ ठाउँमा मुद्दा छ नि त गुरु।
होइन, मैले भने त भित्री षड्यन्त्र नै म जान्दिनँ, ग्रहको आधारमा मैले बोल्नुपर्छ। ग्रहको आधारमा बृहस्पति ग्रहले रवि लामिछानेलाई अप्ठ्यारो पारेको र त्यही बृहस्पतिले छुटाउँदैछ। त्यही
त्यसो भए बालेनलाई कसैले चलाउन सक्दैन,
बालेनलाई छोयो कि यहाँ त डेन्जर अवस्था आइहाल्छ नि फेरि, अनि छुनु नै हुँदैन बालेनलाई त।
उल्टै गाह्रो हुन्छ। हजुर। जस्तो कुरा हुनाले पछिल्लो समयमा एउटा निकै विवाद आइरहेछ। गायक हुनुहुन्छ, बाल गायक, अघि तपाईँले पनि केही समय अगाडि भविष्यवाणी गर्नुभएको थियो, केही महिना अगाडि चर्चित कलाकारको चाहिँ मृत्यु हुन्छ भन्नुभएको थियो। बिचरा बाल गायक सचिन परियारको पनि असामयिक मृत्यु भयो होइन। यसमा चाहिँ तपाईँ हामी सबैको दुःख व्यक्त नै छ। जस्तो एकजना झाँक्री चाहिँ यतिखेर पूर्वमा चाहिँ सचिन परियारको आत्मा चढ्यो भनेर जुन रूपमा भिडियोहरू सामाजिक सञ्जालमा आइरहेछन्, जसले गर्दा तपाईँहरूलाई पनि, तपाईँ जस्तो स्वच्छ एउटा भविष्यवाणी गर्ने व्यक्तिलाई पनि केही न केही इफेक्ट त पर्छ होला होइन। त्यो घटनालाई कसरी हेर्नु भएको छ गुरु? त्यो पुरै एउटा भिडियो पनि
मैले तपाईँले भनेको भिडियो हेरेको छैन होइन सर्वप्रथम।
हजुर
र आत्मा चढ्छ भन्ने कुरो अब म चाहिँ कस्तो खालको मान्छेहरूको आत्मा चढ्छ भने भाकल भएर मान्छे मऱ्यो भने त्यो भाकल बुझाउनको लागि घरको कुनै पनि सदस्य अथवा केही न केही उसले आफ्नो भाकल बुझाइदिए भनेर परिवारमा भनिरहेको छ भन्ने छन्, शास्त्रमा भेटिन्छ, केही न केही प्रमाणहरू छन् होइन। आत्महत्या गरेको मान्छेहरूको आत्मा चाहिँ भड्किन्छ है, दुर्घटना भएर उनीहरूको केही छ त्यस्तो भड्किन्छ।
हजुर
तर सचिन त एउटा बिरामी भयो बिचरा होइन, र उसको आत्महत्या पनि होइन, केही पनि होइन, ऊ एउटा उसको ललाटे लिखितम जना। मैले तपाईँहरूलाई धेरै अगाडि सचिनलाई धेरै गाह्रो छ, अब उसको बुवाले बुझ्नुपर्ने कुराहरू हो होइन। अब हामीले मात्रै बुझेर भएन, हामीले बुझेकै हो कुनै बेला होइन, यो मान्छेलाई राम्रो बनाऊँ भनेर हामीले पनि प्रयत्न गर्दा गर्दै उसले आफ्नै केही कारणवश उसको मृत्युले उसलाई लिएर गए। अब सचिन, यो भूमि भनेको तिमीलाई मात्र होइन, यहाँ जसलाई पनि खेलाएर आफ्नो आर्थिक स्रोत चाहिँ बटुल्ने काम हुन्छ तिमी जस्ता व्यक्तित्वलाई। अब यो धरतीमा तिमी नजन्म, जन्मिने छैन अरू नै लोकमा जन्मेर तिमी आफ्नो पुण्य कर्महरूलाई अगाडि बढाउ भन्न म एकदम मैले त्यही त्यो मरेको दिन पनि त्यही भने, बत्ती पनि बाल्यौँ हामीले होइन।
हजुर हजुर।
अब के भन्नु र अरू त केही भन्नै सकिँदैन।
जस्तो त्यो भिडियोमा जस्तो झाँक्री जुन पुरै त्यो कापिराख्नु भएको छ होइन, त्यसमा चाहिँ धेरैले अब बाँचिराख्दाखेरि पनि सचिनलाई बाँच्न दिएनन् होइन, मरिसकेपछि पनि राम्रोसँग यिनीहरूले स्वर्ग जान नदिने भयो भनेर त्यो किसिमको प्रतिक्रिया पनि आइरहेछ क्या।
सचिन बिचराले के पाप गर्यो होला र स्वर्ग नजानलाई? उसलाई त कसैले प्रयोजन गरेर ऊ माग्दै हिँडेको हो नि त होइन। उसको कर्म त राम्रै थियो नि होइन। बिचरा एउटा कुनामा जन्मेको थियो, कसैको हत्या हिंसा गरेको थिएन, कसैलाई केही भनेको थिएन, उसलाई राम्रै थियो।
पेसा पनि राम्रै रोजिरहेको थिए, हेर्नु त गायक पेसा।
तर उसलाई खेलाएर जसले आर्थिक आम्दानी गरे, जसले उसलाई चाहिँ यो हविगतमा पुर्याए, उनीहरूलाई पो पाप लाग्ने हो त। उसलाई त किन पाप लाग्छ र? ऊ त स्वर्गकै बास हुन्छ नि होइन र? त्यो छ नि त।
जस्तो सानै उमेरमा पनि त्यत्रो देश विदेशमा त्यति धेरै दर्शकले मन पराइदियो है सचिनलाई।
त्यही त होइन। यस्तो राम्रो मान्छे यो संसारमै अलिक कम टिक्छ भन्ने उदाहरणै होला, तपाईँहरूलाई थाहा नै छ होइन।
म अरू केही भन्न सक्दिनँ।
जस्तो यस्ता घटनाले गर्दाखेरि जुन झाँक्रीको भिडियो आइरहेछ, यस्ता घटनाले गर्दाखेरि तपाईँहरूलाई कतिको गाह्रो पर्छ गुरु?
गाह्रो त पर्छ, किनकि हामी चाहिँ यो ज्योतिष विज्ञानदेखि लिएर यो अध्यात्मलाई नि
जे पायो त्यही गरिदिएको छ, तपाईँ त एउटा पुरै अनुसन्धानमा लाग्नु भएको छ नि त, होइन?
म खोल्दैछु पनि नि त, अनुसन्धान केन्द्र जग्गा भेटिएको दिन खोल्छौँ पनि हामी, होइन? ऋषि महर्षिहरूले कुटी बनाएर हाम्रा वेदका जसरी रिसर्च गरेर हाम्रा चरक ऋषिहरू जस्ता ऋषिहरूले जसरी हामीलाई ठुलो योगदान दिनुभएको छ नि, हो त्यस्तो योगदान त हामीले पनि दिनुपर्छ। किन हाम्रा पुस्ताहरूले यो चिजहरूलाई बिर्सिनु हुँदैन नै, हामीले एउटा रिसर्च सेन्टर त खोल्नु नै पर्छ, यो आवश्यक छ।
ओके गुरु, अब हामी अन्तिममा छौँ।
बुझ्नुभयो?
अन्तिममा आम नेपाली दर्शकलाई यहाँहरूको भनाइ चाहिँ के छ?
सबैलाई म अन्तिममा यही भन्न चाहन्छु, कलाकारहरू जति पनि मलाई कलाकारहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरू गाडी कुदाउनुहुन्छ, टाढाको यात्रा छ भने सचेत भएर हिँड्नुहोला। मलाई अझै पनि अलिकति खोज्दैछु, खोज्न त होइन, पुरै खोजीखाजी बोल्नु पर्थ्यो। कलाकारहरूलाई पनि अलिकति केही गाह्रो अवस्था मैले देख्दैछु। कलाकारहरू दुर्घटना मात्रै नभएर केही न केही अप्ठ्यारो स्थितिमा आउन सक्नुहुन्छ। जोगिएर आफ्नो कामहरू गर्नुहोला। कलाकार क्षेत्रमा लाग्नुभएका कलाकारहरूले जुन क्षेत्रै होस्, गायन क्षेत्रका हुन् या कमेडी क्षेत्रका हुन् या जुनसुकै क्षेत्रको कलाकारहरू हुनुहुन्छ, उहाँहरू जोगिनुहोला है। र अन्तिममा म यही भन्न चाहन्छु, तपाईँहरूले नि हामीलाई माया गर्ने हो, तपाईँहरूले अझै माया गर्नुहोला। अब हाम्रो पशुपतिमा हामी ठुलो यज्ञ लगाउँदैछौँ, त्यसमा सबैले साथ र माया सपोर्ट गरिदिनु होला।
फागुन 7 गते, हजुर, फागुन 7 गतेदेखि कहिलेसम्म?
हजुर, 15 गतेसम्म हुन्छ हाम्रो शिवरात्रिलाई विशेष प्राथमिकताका साथ सबैजना आफूले नाम पनि टिपाइदिनु होला, आइदिनु होला, हामीलाई सहयोग गरिदिनु होला।
हस् गुरु, महत्त्वपूर्ण समय दिनुभयो र विभिन्न विषयहरू थिए, यहाँहरूले भविष्यवाणी गर्नुभएको जुन कुराहरू त्यो मिल्दै गएको थियो त्यसको बारेमा पनि विशेष चर्चा गऱ्यौँ। यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को एपिसोडमा हामी पुनः भेट्नेछौँ।
जय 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 शम्भु, जय महारुद्र, सबै सचेत रहौँ। जय।